के के हो?
सजिलो छ त, सिम्पल कम्पेरेटिभ वर्ड हेर्ने कि at least, at most, increase, decrease, superior, inferior, यस्ता कम्पेरेटिभ वर्ड छ भने one tail, otherwise two tail गरेर जाने।
वान टेल उयो राख्न चाहिँ अलिकति आएन हौ सर।
हजुर?
यो नल हाइपोथेसिस र यो अल्टरनेटिभ चाहिँ सेटिङ गर्ने आएन क्या सर, वान टेल।
वान टेल हुँदाखेरि त केही नगर्ने, सिम्पल। वान टेल छ भने त न अल्टरनेटिभमा वान टेल छ भने के गर्नु? लेफ्ट भएपछि चुच्चो लेफ्टतिर फर्काउने। जस्तै म्यु वान र म्यु टू कम्पेरिजन गर्दै हुनुहुन्छ भनेपछि चुच्चो, अब जस्तो इन्क्रिज भन्ने आएको छ कम्पेरिटिभ वर्ड भने के भयो? राइट टेल भयो भनेपछि चुच्चो राइटतिर फर्काउने। केही यो सानो चुच्चो कतातिर? राइटतिर। बुझ्नुभयो?
टलर भनौँ भने सर कता पर्छ?
हजुर?
टलर भनौँ भने के गर्नु?
टलर भनौँ र टलर भनौँ भने के भयो भनेको राइट भएन त?
हजुर।
राइट भएपछि mu one is greater than mu two भन्नु पऱ्यो।
अनि सर, नलमा चाहिँ बराबर नै हुन्छ म्यु वान र म्यु टू?
नलमा त त्यही नै लेख्ने। कुनै कुनै अस्ति एउटा क्वेसन आएको थियो नि, त्यस्तो कुनै कुनै होला, नत्र त सिम्पलै सोधेर हुन्छ। Mu one is equals to mu two नै लेखेर जाने नलमा त।
ए।
अल्टरनेटिभमा चाहिँ यसरी छुट्याउनु पर्यो है।
हुन्छ।
ल।
22 अप्रिल ब्याकको कुन हो सर? टु टेल हो कि वान टेलको कुन हो? यो वर्डै भेटेन खै।
हजुर?
एकछिन ओल्ड is gold हेर्नु न, त्यसमा चाहिँ क्वेसन नम्बर 10को अनि 2022 अप्रिल ब्याकमा सोधेको।
टेस्टिङ अफ हाइपोथेसिसको 2022को
April back question number 5 A.
त्यसमा त सुपेरियर भने त।
सुपेरियर भन्ने छ त, मैले अस्ति पनि यहाँ इन्डिकेट गरेर रहेछु त। सुपेरियर भन्ने कम्पेरेटिभ वर्ड छ नि, superior, inferior, at least, at most, increase, decrease. Superior भनेको
त्यही माथि नाइनको सर्टर भनेछ, यो लेफ्ट भयो होइन माथि त्यो नाइनको?
अँ, यहाँनिर हाम्रो सर्टर भनेपछि लेफ्ट भनेर जाने। अनि सुपेरियर भनेको पोजिटिभ कि नेगेटिभ त?
इन्फेरियर, सुपेरियर, पोजिटिभ होला।
नेगेटिभ होइन र? ए, सुपेरियर त पोजिटिभ भयो।
पोजिटिभ भयो नि, सुपेरियर पोजिटिभ, राइट टेल मानेर जानु पर्यो। हजुर?
सर, सुन्नु न, हाम्रो मिन
हजुर।
सुपेरियर भनेको नेगेटिभ हो सर, लेफ्ट टेल हुन्छ।
सुपेरियर नेगेटिभ हो?
हो, लेफ्ट टेल हुन्छ।
सुपेरियर नेगेटिभ वर्ड त होइन।
सुपेरियर कसरी नेगेटिभ?
यहाँ सुन्नुहोस् त, यहाँ एकछिन, B is superior to machine A भनेर भनेर छ। बीको इन्फर्मेसनलाई बीलाई वान वान मानेर गरे मानेर जाँदा ठिक होला है।
सुपेरियर भनेको पोजिटिभै हो।
यहाँनिर के? पोजिटिभ भएपछि राइट टेलै मानेर जानुहोस्।
तर यो लेफ्ट टेलै हुन्छ।
लेफ्ट टेल हुँदैन कि, राइट टेलै हो यो।
है, राइट मानेर जानुहोस्। मेसिन बीकोलाई चाहिँ तपाईँले वान वान मानेर जाँदा हुन्छ। ल।
सर, एउटा कुरा सोध्छु नि, यो मिन रिलेटेड छ नि, हाम्रो पपुलेसन मिन दिए, ए पपुलेसन स्ट्यान्डर्ड डेरिभेसन दिए पनि अनि स्याम्पल
हजुर। होइन, मिन र प्रपोर्सन छुट्याउने भनेको चाहे स्याम्पल स्ट्यान्डर्ड डेभिएसन होस्, चाहे पपुलेसन स्ट्यान्डर्ड डेभिएसन होस्, स्ट्यान्डर्ड डेभिएसन आएपछि त्यो जहिले पनि मिन रिलेटेड।
ए हुन्छ, म एकदम कन्फ्युज भइरहेको थिएँ कि।
ल। अब आज चाहिँ हाम्रो क्लास कति हो?
38।
8 होइन त?
कति?
38। ल, अब 12वटा क्लास भनेको के मिनिमम मेरो एस्टिमेट 60वटा क्लास हो, जहाँसम्म अगाडि चाहिँ भइहाल्ला है। अब आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि Z test for single proportion, Z test for single proportion। पहिला चाहिँ मैले सिङ्गल र डबलको दुइटै क्वेसन गर्ने तरिका लेख्छु, त्यसपछि अनि एकैचोटि सिङ्गलको पनि डबलको पनि एकैचोटि क्वेसन गराउनलाई। धेरै सिङ्गलको सोधे होइन, धेरै डबलको सोधेको छ है। ल, अब आज कतिसम्म भइन्छ? अब यहाँ अलिकति बुझ्नुपर्ने छ, एस्टिमेसनमा पनि हामीले पढेको कुराहरू हो। अब सबैभन्दा पहिला त एस्टिमेसन अरे क्वेसन चाहिँ प्रपोर्सन रिलेटेड हो कि मिन रिलेटेड हो भनेर छुट्याउन भर्खर पनि कन्फ्युजन भयो। त्यही भएर कुरा सिम्पल के गर्ने? क्वेसन पढ्ने, क्वेसन पढेर स्ट्यान्डर्ड डेभिएसन हेर्ने, चाहे स्याम्पलको होस् चाहे पपुलेसनको होस् है, चाहे स्याम्पलको होस्, चाहे स्याम्पलको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन होस्, चाहे पपुलेसन स्ट्यान्डर्ड डेभिएसन होस्, जेसुकै होस्, स्ट्यान्डर्ड डेभिएसन छ भनेपछि त्यो जहिले पनि के हुन्छ त? मिन रिलेटेड हुन्छ। यो भन्ने भएर हामीले पढिसक्यौँ।
अब हामीले प्रपोर्सन रिलेटेड पढ्दैछौँ भनेपछि प्रपोर्सनमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन छैन भनेपछि, स्ट्यान्डर्ड डेभिएसन छैन भनेपछि त्यो चाहिँ के हुन्छ त? प्रपोर्सन रिलेटेड है। सिम्पल छ, एस्टिमेसनमा पढे जस्तै हो है। स्ट्यान्डर्ड डेभिएसन छैन भनेपछि के हुन्छ त? हाम्रो प्रपोर्सन रिलेटेड हुन्छ। क्लियर छ है कुरा? अब Z test for single proportion, ल Z test for single proportion. अब यसमा चाहिँ अलिकति धेरै जसो चाहिँ प्रपोर्सनमा क्वेसन सोद्धाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मैले एस्टिमेसनमा पनि भनेको थिएँ, जस्तै तपाईँ कालीमाटीको बजार फलफुल बजारमा जानुभयो, अहिले आँपको सिजन छ, तपाईँले के गर्नुभयो, यहाँबाट 500वटा स्याम्पलको रूपमा म्याङ्गो किनेर ल्याउनु भयो। यो 500वटा स्याम्पलको रूपमा म्याङ्गो किनेर ल्याउँदाखेरि जसमध्ये चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 50वटा चाहिँ के रहेछ त? डिफेक्टिभ रहेछन्, बिग्रेका रहेछन्, ब्याड रहेछन्, डिफेक्टिभ भन्दा पनि ब्याड रहेछन् भन्यो भने यस्तो खालको प्याटर्नको क्वेसन सोध्छ प्रायः, यस्तै हुन्छ। अथवा चाहिँ 500जना स्टुडेन्टले स्याम्पलको रूपमा 500जना सेलेक्सन गरियो र इक्जाम लियो, इक्जाम लिँदाखेरि चाहिँ के भयो त? 25जना चाहिँ फेल भए भन्ला अथवा 25जना पास भए भन्ला, यस्तो खालको। अथवा तपाईँले चाहिँ इलेक्ट्रिक बल्ब लिएर आउनुभयो 50वटा स्याम्पलको रूपमा कुनै म्यानुफ्याक्चरिङ कम्पनीको, जहाँ चाहिँ तपाईँको के रहेछ भन्दाखेरि चाहिँ दुईवटा चाहिँ के रहेछ त भन्दाखेरि डिफेक्टिभ रहेछ। अथवा कुनै एउटा इलेक्सन छ, कुनै एउटा नगरपालिकाको चुनाव भइराखेको थियो, त्यहाँ चाहिँ कुनै एउटा कुनै ल 500 भोटर्सहरू थिए, 500वटा भोटरमध्ये चाहिँ 50 के अरे 350जनाले चाहिँ ए भन्ने क्यान्डिडेटलाई भोट गरे। यस्तो खालको क्वेसन प्रायः जसो सोधिरहेको हुन्छ। भनेपछि यस्तोमा के हुन्छ भन्दाखेरि चाहिँ यो यतिवटा स्याम्पल लिँदाखेरि यति बिग्रेका रहेछन् भन्नुको मतलब अब हामी पर्पोसनमा एस्टिमेसनमा पनि कुरा गरेका थियौँ, यो स्याम्पल साइज एन हुन जान्छ। अनि 500मा बिग्रेका मध्ये के अरे 500वटा स्याम्पलको रूपमा लिएको मध्ये 50वटा बिग्रेका रहेछन् भनेपछि यो 50वटा चाहिँ तपाईँको लागि के रहेछ? यक्स हो। अनि हामीले पर्पोसनमा अथवा एस्टिमेसनमा पनि कुरा गरेका छौँ, चाहे सिम्पल होस् चाहे डबल होस्, हामीले प्रपोर्सनमा पी बराबर के हुन्छ? स्मल यक्स बाई एन हुन्छ भनेर पढेको एस्टिमेसनमा याद छ कि बिर्सिनुभयो?
Yes, sir.
त्यस्तै गरी 500वटा भोटर्सहरू छन् जसमा 350जनाले ए भन्ने क्यान्डिडेटलाई भोट दिन्छन् अथवा दिए भन्यो भने 500वटा हामीले चाहिँ रिसर्चको लागि लिएको sample size N is equals to 500 अनि 350 तपाईँको लागि चाहिँ यक्स हो। अनि तपाईँले यहाँनिर चाहिँ पी बराबर के गर्नुहुन्छ? यक्स बाई एन गरेर निकाल्नुहुन्छ। पी निकालेपछि त क्यू अटोमेटिक आइहाल्छ, small P plus small Q बराबर हाम्रो 1 छ होइन। त्यस्तै गरेर अब 500जना इक्जाम स्टुडेन्टलाई हामीले स्याम्पलको रूपमा लिएर क्वेसन सोध्यो, इक्जाम लियौँ, एन is equals to 500, 25जना विद्यार्थी पास भए अथवा फेल भए, सो यक्स भयो। अब हामीले यहाँ पी निकाल्दाखेरि यक्स बाई एन गरेर निकाल्छौँ। पर्पोसनमा जहिले पनि हामीले पी प्रायः जसो यसरी नै निकाल्न पर्ने हुन्छ, निकाल्नै पर्ने हुन्छ। धेरै जसो 99% क्वेसनमा यस्तो खालको आइराखेको हुन्छ।
सर।
हजुर।
P plus Q is equal to 1 भन्नु र अनि Q is equal to 1 minus Q के अरे पी भन्नु एउटै हो के हो?
P small P plus small Q बराबर 1 भन्न र स्मल पी बराबर 1 माइनस क्यू भनेको एउटै त हो नि, यहीँबाट आएको कुरा त हो। ल उता लागेपछि त माइनस पनि भयो, यहीँबाट आएको कुरा हो। ल यस्तो खालको क्वेसन आउँछ है। अब सिङ्गलमा एउटा मात्र हुने भएको भएर हामीले एउटा पी निकाल्छौँ। अब डबल पर्पोसनको कुरा गर्दाखेरि डबल पर्पोसनमा चाहिँ दुईवटा भएको हुनाले स्मल पी वान र स्मल पी टू हुन्छ। अनि स्मल पी वान भनेको x one by N one गर्छौँ, स्मल पी टू भनेको x two by N two गर्छौँ। डबल प्रपोर्सनमा दुईवटा आउँछ, डबल प्रपोर्सनमा दुईवटा पी, पी वान र पी टू भनेर लेख्छौँ। दुईवटा भएको कारणले 1 र 2 गर्छौँ। अनि x by one x by N थियो अनि सिङ्गलमा भनेपछि डबलमा x one by N one x two by N two भनेर यसरी हामीले चाहिँ गर्छौँ। अनि first sample, second sample, first sample size N one, second sample size N two, यसरी हामीले के गर्छौँ त डिनोट गर्छौँ। ठिक छ है। ल अब यति बुझिसकेपछि अब प्रश्नको समाधान गर्ने तरिकामा जाउँ हामी। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँहरूले Z test for single mean पढ्नुभयो, सेमै हो। मिनमा के गरियो त? मिन भनेर लेखिया थियो, हाम्रो के आएको थियो? यक्स बार भनेर आएको थियो, होइन? अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ मिनको ठाउँमा प्रपोर्सन मात्रै गर्ने हो भनेपछि जेड टेस्ट फर सिङ्गल प्रपोर्सनमा के हुन्छ भन्दाखेरि चाहिँ it is the comparatively study between sample proportion and population proportion, sample proportion and population proportion. Sample proportion र population proportion को comparatively study भनेको के हो त? Z test for single proportion हो। हामीले Z test for single mean पढ्दाखेरि हामीले के लेखेका थियौँ? It is the comparatively study between sample mean and population mean भनेर लेखेका थियौँ। अहिले यहाँ प्रोपोर्सनमा खालि प्रोपोर्सन प्रोपोर्सन राख्ने कुरो एउटै हो। एउटै वेमा पढ्नुभयो भने सजिलो हुन्छ है। त्यो कुन क्वेसन के भनेर क्वेसन एन्सरतिर रट्ने होइन कि मेन कन्सेप्ट बुझ्नुहोस् है। यही क्वेसनै आउँछ भने के ग्यारेन्टी छ र इक्जाममा? मेन चाहिँ बुझ्ने हो। यस्तो आयो भने यस्तो गर्छु, यसमा यस्तो फर्मुला हुन्छ, प्रोपोर्सनमा यस्तो हुन्छ, मिनमा यस्तो हुन्छ, यसको फर्मुला यो हो, मेन त्यो हो क्या बुझ्नु। प्रत्येक क्वेसनलाई रट्नेतिर चाहिँ नजानु, त्यो भयो भने चाहिँ कम्प्लेक्स हुन्छ, गाह्रो हुन्छ है। अब त्यसपछि यो भयो। अब यसमा के के इन्फर्मेसन हुन्छ भन्नुहुन्छ भने त पहिलो कुरा त स्याम्पल साइज हुने भइहाल्यो, स्याम्पल साइज एन। अब ऐ जस्तो यति स्याम्पल लिँदा यति बिग्रेका रहेछन् भन्ने जस्तो यक्स पनि होला। अनि यन र यक्स भइसकेपछि तपाईँले यहाँ पी निकाल्नुहुन्छ, त्यो भनेको फर्मुला यक्स बाई यन हुन्छ भनेर मैले अघि भनिसकेँ। यो स्मल पी हो, यो स्मल पी भनेको के हो त? Sample proportion of success, sample proportion of success होइन। यति कुरा चाहिँ मेन हुन्छ। अब अनि क्यापिटल पिक्यू पनि क्वेसनले दिन पनि सक्छ, नदिन पनि सक्छ है। क्यापिटल पी र क्यापिटल क्यू हुन्छ। क्यापिटल पी र क्यापिटल क्यू भनेको के हो? क्यापिटल पी भनेको के हो? पढेको नि हामीले, के हो क्यापिटल पी भनेको? मैले त बिर्सेँ हो।
Population
Population proportion of success, population proportion of success है, पपुलेसन प्रपोर्सन अफ सक्सेस हो। अनि यो क्यू भनेको चाहिँ के हो त? Sample sorry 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 sorry
population
population proportion of failure हो। अनि यो दुईटा कुरा चाहिँ नदिन पनि सक्छ कि कहिलेकाहीँ। नदियो भने कति राख्ने भनेको थिएँ मैले, अस्ति पनि भनेको थिएँ होइन? नदिएमा कति राख्ने अरे?
0.5, 0.5।
हो, 0.5 र 0.5 के गर्ने त राख्ने। हामीले स्याम्पल साइज डिटरमाइन गर्ने केसमा पनि हामीले के गरेका थियौँ त? यो चाहिँ हामीले पढेका थियौँ। यो तपाईँहरूले सम्झेको हुनुपर्छ। ल, अब प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस् त, यति लेख्नुभयो। ल, प्रश्नको समाधान गर्ने तरिका। प्रश्नको समाधान गर्ने तरिका। Step number 1, setting hypothesis. सुरुमा के हुन्छ?
Null hypothesis.
अब हेर्नुहोस् त, एकचोटि सम्झनुहोस् त, जेड टेस्टको मिन रिलेटेड पढ्दाखेरि के लेखेका थियौँ हामीले? म्यु बराबर म्यु not भनेर लेखेका थियौँ, राइट? याद छ? अब हामीले मिन रिलेटेड पढेको होइन नि त, हामीले प्रपोर्सन रिलेटेड पढेको हुनाले हामीले चाहिँ पी बराबर पी not भनेर लेख्छौँ कि, र पी नटको ठाउँमा चाहिँ पीको भ्यालु राख्ने।
क्यापिटल पी हो कि स्मल पी हो?
क्यापिटल पी नटको ठाउँमा पी not राख्ने, पीको भ्यालु राख्ने, पीको मान राख्ने है। अब यहाँनिर ल्याङ्ग्वेज लेख्नु पर्यो, that is there is no significance difference between, there is no significance difference between significance difference between sample mean, sorry mean त होइन, अहिले पढेको के हो त प्रोपोर्सन, त्यही sample proportion and population proportion of अझै सक्सेस भन्न सकिन्छ। अथवा हामीले अर्को के पनि लेखाएको थियौँ, there is no significant difference between sample proportion and specified population proportion भनेर पनि लेख्न सकिन्छ। अनि हामीले यसो हेर्नुहोस् त, जेड टेस्टको सिङ्गल मिन एकसो पल्टाएर हेर्नुभयो भने केही गरेको छैन। यहाँ म्यु बराबर म्यु not लेखाएको छु, अनि यहाँनिर प्रपोर्सनको ठाउँमा मिन भनेर लेखाएको छु, अरू सबै एउटै छ। हेर्नुहोस् एकचोटि, त्यही छ, खालि मिनको ठाउँमा प्रपोर्सन। पछि टी टेस्टमा पनि त्यही ठ्याक्कै उस्तै नै हामी लेख्छौँ, त्यही मिन लेख्छौँ। एउटा एउटा वे बुझेपछि लगभग त्यही फ्लोमा जान्छ क्या जेड टेस्ट र टी टेस्टको सजिलो छ। टी टेस्टमा चाहिँ अलिक बढी क्यालकुलेसन हुन्छ। सरी, यसको अगेन्स्टमा अब के गर्नु पर्यो, अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नु पर्यो। P does not is equals to P naught भन्ने कति बेला, यदि यो प्रश्न के छ भने टु टेल टेस्ट छ भने। अब यहाँ नलमा जे लेखाएको छ त्यसको ठ्याक्कै उल्टो, that is के हुने भयो त, there is significance difference between proportion and population proportion of success हुने भयो। अब सधैँभरि वान टेल हुँदैन, प्रश्न के पनि हुनसक्छ, यसरी सधैँभरि टु टेल हुँदैन, प्रश्न के पनि हुनसक्छ त भन्दाखेरि वान टेल हुन पनि सक्छ। वान टेल छ भने कम्पेरिजन त त्यही पी र पी नटमै गर्ने हो। यो पी नटलाई चाहिँ हामीले खासमा स्पेसिफाइड भन्छौँ है। तपाईँले यहाँ चाहिँ पपुलेसन प्रपोर्सन अफ सक्सेस भन्दा population specified population proportion of success लेख्दा अझै बेस्ट हुन्छ। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ यदि वान टेल छ भने कि त राइट टेल हुन्छ कि त के हुन्छ, लेफ्ट टेल हुन्छ। राइट भन्ने बित्तिकै चुच्चो कतातिर, राइटतिर। लेफ्ट भनेपछि चुच्चो कतातिर, लेफ्टतिर। अनि यहाँनिर चाहिँ राइट भन्ने बित्तिकै जहिले पनि ग्रेटर देन, लेफ्ट भन्ने बित्तिकै जहिले पनि लेस देन। केमा भन्दा त्यही के भन्नु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ यो त पी हो, पी भनेको त यो क्यापिटल, यो खासमा यसैलाई हेरेर लेख्दा पनि हुन्छ। यो पी भनेको के हो, पपुलेसन प्रपोर्सन। यो पी not भनेको के हो, स्पेसिफाइड। अनि यहाँनिर यो के हो, ग्रेटर देन, यो के हो, लेस देन। भनेपछि population proportion is greater than specified proportion of success भन्न सक्यो। अर्को भनेको population proportion is less than specified proportion of success भन्न सक्यो। यसरी सेटअप गर्नु पर्यो, पहिला सुरुमा हाइपोथेसिस सेट गर्नु पर्यो।
सर त्यो नल हाइपोथेसिसको छ नि, त्यो स्याम्पलको प्रोपोर्सन भयो भने स्मल पी हो त्यो?
होइन, यो त दुइटै क्यापिटल हो होइन। यसरी पनि कम्पेरिजन जेनरली त्यसरी पनि गर्न सकिन्छ। होइन तपाईँलाई यसकै वेमा लेख्छु भन्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले पपुलेसन प्रपोर्सन मलाई भनिसकेँ, population proportion and specified प्रोपोर्सन भनेर डिफाइन गर्न सक्नुहुन्छ, नत्र भने अगाडिको वेमा, एउटै वेमा लेख्दा पनि केही हुँदैन।
सर।
यसरी, हजुर।
वान टेल भएमा त्यही अल्टरनेटिभमा मात्र ल्याङ्ग्वेज फरक हुने हो?
हो, यो नलमा सधैँ त्यही हो, एउटै कुरा भयो होइन। हाम्रो ल्याङ्ग्वेज डिफ्रेन्ट हुने भनेको अल्टरनेटिभमा, वान टेल टु टेल छुट्याउने भनेको एमा होइन, एमा हामीले वान टेल टु टेल छुट्याउने, बुझ्नुभयो? वान टेल कोहीलाई क्वेसन पढेपछि टु टेल छ भने यो मात्र आउने भयो, यिनी दुइटा आउने भएन। टु टेल छ भने नलमा जे लेखिया छ त्यसको ठ्याक्कै उल्टो गरेर लेखिदिए भइहाल्यो, सक्यो हो। अब टु टेल नभएर वान टेल भयो भने चाहिँ हामी कहाँ जानु पर्यो? यो हाम्रो काम लागेन, टु टेल हुने भएन। वान टेल छ भने अब के आउनु भयो? कि लेफ्ट आउने भयो कि राइट आउने भयो हो। अब राइट भनेको पोजिटिभ जस्तो वर्डहरू आयो, जस्तै ग्रेटर आयो होइन, हायर आयो, सुपेरियर आयो भनेपछि के भयो? त्यो राइट भयो। भनेपछि राइट टेल भनेपछि यो मात्र लेख्ने भयो, यो वेमा जाने भयो। राइट नम्बर लेफ्ट भयो भने लेस देन आयो, स्मलेस्ट आयो भनेपछि हामी कहाँ जानु पऱ्यो? लेफ्टमा जानु पऱ्यो। यो मात्र तिनटै लेख्ने होइन, कुनै एउटा आउँछ। टु टेल भयो भने यो आउँछ, वान टेल भयो भने कि लेफ्ट आउला कि राइट आउला, कुनै एउटा आउँछ कि तिनटै लेख्ने होइन। अनि चेन्ज भनेको टु टेलमा मात्रै, के अरे हाम्रो अल्टरनेटिभमा मात्रै गर्ने, नत्र सदाभर लगभग एउटै नै हुन्छ। बुझ्नुभयो?
सर, फर्मुला चाहिँ एउटै लाग्ने हो दुइटै हुँदाखेरि, वान टेलमा पनि टु टेलमा पनि?
फर्मुला एउटै हो कि फर्मुलामा यही यति मात्रै डिफ्रेन्ट। वान टेल टु टेलले डिफ्रेन्ट गराउने केलाई भन्दाखेरि यसलाई डिफ्रेन्ट गराउँछ। अनि टेबल भ्यालु हेर्दाखेरि टेबल भ्यालु चाहिँ अब जेड टेस्टमा चाहिँ वान टेल टु टेलमा लेफ्ट राइट स्पेसिफाइड हुने भएको हुनाले थोरै डिफ्रेन्ट हुन्छ। अरू चाहिँ एउटै, अरू फर्मुला डिफ्रेन्ट केही पनि हुँदैन, टेबल भ्यालु र यहाँ लेख्ने मात्र डिफ्रेन्ट हो है त।
ए हुन्छ।
ओके, अब स्टेप नम्बर 2, स्टेप नम्बर 2मा के गरिन्छ?
सिग्निफिकेन्स के अरे level.
Level of significance, alpha, alpha बराबर पर्सेन्ट, अल्फा पर्सेन्ट, क्वेसनले जति दिएको छ त्यति राख्ने। स्टेप नम्बर थर्डमा
Test statistic.
Such that under H naught Z calculated value बराबर के हुने भयो त formula?
P minus
Small p minus capital P, small p minus capital P divided by root over capital P capital Q by N हुन्छ है, जसले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गरेको। ल, यो फर्मुला सम्झिनु पर्यो है। अनि स्मल पी
चाहिँ कता माथि चाहिँ छैन नि सर, सबै क्यापिटल पी भन्नुभएको होइन?
यो स्मल पी, यो स्मल पी, यो क्यापिटल पी, यो क्यापिटल पी। अनि स्मल पी भनेको के हुन्छ अरे formula?
X by N.
X by N. अनि क्यापिटल पी क्यू दिएन भने कति मान्ने अरे?
0.5, 0.
5, 0.5 मान्ने। क्रिटिकल भ्यालु टेबल हेरेर लेख्ने होइन त, भन्नुपर्छ र यो स्टेप अब सबै एउटै हो, सधैँ एउटै हो भनिराखेको छु। कम्पेरिजन एन्ड डिसिजन पनि के हो त? एउटै हो। खालि त्यही हाइपोथेसिस सेट गर्दा के गर्ने, फर्मुला मेन, त्यति सम्झेपछि त भइहाल्यो, सबै एउटै हो। कम्पेरिजन एन्ड डिसिजनमा के हुने भयो? Since Z tabulated, Z calculated value र जेड ट्याबुलेटेड भ्यालुमा कम्पेरिजन गर्नुभयो भने क्यालकुलेटर ठुलो भयो भने के हुन्छ? खल्तीमा पैसा थोरै भएपछि एच जिरो के हुन्छ?
एक्सेप्ट, रिजेक्ट भयो कम भएपछि।
H1 is
accept
accepted भन्ने, अनि we conclude that भन्ने, अनि जसको भाषा जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने होइन त, जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने, जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने।
अनि त्यो रुटमा चाहिँ पी क्यापिटल नै हो है सर?
हजुर, कुनै कुनैमा त स्मल लेखेको पनि हुनसक्छ होइन, तर हामी क्यापिटलै राखेर, क्यापिटलै हो, रुटमा क्यापिटल, दुइटै क्यापिटल, माथि स्मल क्यापिटलै राखेर। ल, यसरी सिङ्गल मिनको यसरी गर्ने। अब डबलको पनि एकचोटि लेखाउँछु, त्यसपछि सँगै क्वेसन गरौँला है, हुन्छ? यही आज नत्र भने धेरै जसो डबल नै सोधेको छ है,
हुन्छ हुन्छ।
हुन्छ सर, हुन्छ।
छिटो पनि हुन्छ नि त।
एकछिन नमेट्नु ल।
भ्याउनु भएको छ तल। ल, Z test for double proportion. अब Z test for double proportion भनेपछि यहाँ डबल प्रपोर्सन भनेपछि फर्स्ट र सेकेन्ड आउँछ, एउटा P1 निकालिन्छ, एउटा यहाँ P2 निकालिन्छ। दुईवटा भएको कारणले X1 by N1 अनि X2 by के गरिन्छ, N2 गरिन्छ है। अनि यो सबै अलिक बढी इम्पोर्टेन्ट छ, किनभने अलिकति फर्मुला पनि धेरै छ अनि लेन्दी पनि छ, भनेको अलिकति बढी डबल क्यालकुलेसन गर्नुपर्छ, त्यही भएर इक्जाममा यो इम्पोर्टेन्ट पनि छ। अब यसमा गरिन्छ त के भन्दाखेरि it is the comparatively study between two population proportion of success अथवा two sample proportion of यहाँ चाहिँ के गरे ठ्याक्क। अब डबल मिन सम्झाउनुहोस् त, दुईटा पपुलेसन मिनको कम्पेरिजन गरिन्थ्यो भनेपछि यहाँ के गरिँदो रहेछ, दुईटा पपुलेसन प्रपोर्सनको हामीले के गरिन्छ, कम्पेरिजन गरिन्छ है। कुनै कुनै किताबमा स्याम्पलसँग पनि गरेको भेटिन्छ, त्यही भएर लेखेको, नत्र पपुलेसन लेख्दा बेस्ट। अब यसमा के के हुन्छ भन्दाखेरि चाहिँ त्यही हो, एउटा N1 हुन्छ, एउटा N2 हुन्छ, एउटा X1 हुन्छ, एउटा X2 हुन्छ। जेनरली क्वेसनले के के दिन्छ, एउटा N1 दिन्छ, यति स्याम्पल लिएको जसमध्ये बिग्रेका यति रहेछन् भनेर X1 दिन्छ। तपाईँले के निकाल्नुपर्छ, P1 निकाल्नुपर्छ। फर्मुला के हो, X1 by N1 हो। अनि N2 दिन्छ, X2 दिन्छ, के निकाल्नुपर्छ, P2 निकाल्नुपर्छ, X2 by N2 गर्नु पर्यो। यति गरेर हुँदैन, यहाँ चाहिँ तपाईँले के पनि निकाल्नुपर्छ, P cap र Q cap निकाल्नुपर्छ मेन। यो चाहिँ के गर्नुपर्छ, यहाँ फाइन्ड आउट गर्नुपर्छ। यो नयाँ कुरा हो। प्रपोर्सनमा जेड टेस्ट फर डबल प्रपोर्सनमा चाहिँ P cap र Q cap निकाल्नुपर्छ। त्यही भएर प्रपोर्सनको डबल चाहिँ धेरै जसो 7.5मा नै बढी सोधिराखेको हुन्छ।
त के राख्नु भयो X1 by के हो?
हजुर, यो X1 by N1,
X1 N।
X1 upon N1 अनि X2 upon N2। ल, अब प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस् त। प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस् त। प्रश्नको समाधान गर्ने तरिका।
यसमा फेलियरको निकालिनु सर, सक्सेस मात्र हो।
जे निकाल फेलियरको यस्तो हुन्छ, तपाईँलाई जस्तै 500वटा स्याउ किनेको जसमध्ये 50वटा चाहिँ ब्याड रहेछन् भन्यो, के अरे ल 450वटा चाहिँ तपाईँलाई गुड भन्यो। तर तपाईँलाई क्वेसनले टेस्ट गर्दाखेरि केलाई चाहिँ तपाईँले चाहिँ उसले चाहिँ प्रायोरिटी मानेको छ क्वेसनले। जस्तै हामीले बाइनोमियल डिस्ट्रिब्युसन पढ्दाखेरि पनि के भनेको थियो, जस्तै हेड र टेल हुँदाखेरि हेडलाई नै किन हामीले सक्सेस मानेको थियौँ, उसले find the probability of head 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 भनेर भनेको थियो भने जेलाई सोधेको छ त्यसलाई हामीले सक्सेस मान्ने भनेको थियौँ। त्यस्तै हामीले यहाँ पनि जे सोध्छ, चाहे ब्याड होस् चाहे गुड होस्, तपाईँलाई क्वेसनले टेस्ट गर्दाखेरि केलाई बढी प्रायोरिटी गरेको छ, केलाई सक्सेस मानेको छ, त्यसैलाई सक्सेस मान्ने। अनि गुडलाई मात्र सक्सेस मान्ने भन्ने होइन, हामीले ब्याडलाई पनि सक्सेस मान्छौँ। तर तपाईँलाई क्वेसनमा तपाईँलाई चाहिँ केलाई बढी फोकस गरेको छ अथवा क्वेसन सोद्धाखेरि चाहिँ तपाईँले टेस्ट गर भन्दाखेरि चाहिँ अब त्यहाँनिर तपाईँलाई केलाई इन्डिकेट गरेको छ, त्यसलाई नै सक्सेस मान्ने। बुझ्नुभयो मैले भन्न खोजेको?
सर, अनि त्यो वान टेल र टु टेलको चाहिँ एउटै हुन्छ कुरा?
बुझ्यो सर।
भनेको मतलब अब अगाडि जुन मिन रिलेटेडमा थियो नि, वान टेल छुट्याउने, यो पनि त्यही हो?
एउटै एउटै, एउटै हो, त्यो त सबै एउटै हो। त्यो वान टेल टु टेलको कुरा एउटै हो, जहाँ पनि त्यही हो कन्सेप्ट। ल, स्टेप नम्बर 1, setting hypothesis. सुरुमा के गर्नु पर्यो? अब यहाँनिर हामीले P1 बराबर P2 capital है। हामीले मिन रिलेटेडमा के गरेका थियौँ सम्झाउनुहोस् त? म्यु वान बराबर म्यु टू गरेका थियौँ। अब यहाँ प्रपोर्सन भएको कारणले के गरियो? P1 बराबर P2 गरियो कि। अब ल्याङ्ग्वेजमा के गरिनु भयो त? There is no significance difference
Are equal भनेर लेख्दै पनि हुन्छ है?
between, हुन्छ, difference between first population proportion and second population proportion of success भन्नु पर्यो। यसको अगेन्स्टमा हामी के गर्नु पर्यो त? अल्टरनेटिभ हाइपोथेसिस H1, जे लेखाएको छ त्यसको ठ्याक्कै उल्टो, P1 does not equals to P2 भनेर लेख्नु पर्यो, होइन त? यो क्वेसन के हो त? टु टेल टेस्ट हो भने चाहिँ मेन्सन गर्नु पर्यो। टु टेल के हुने भयो? There is significance difference between first population proportion and second population proportion of success भन्नुपर्छ। सधैँभरि वान टेल के टु टेल त हुँदैन प्रश्न, के पनि हुनसक्छ, वान टेल पनि हुनसक्छ। वान टेल भयो भने alternative hypothesis H1 such that comparison त त्यही P1 र P2मा गर्ने हो। H1 such that comparison त P1 र P2मै गर्ने हो। प्रश्न चाहिँ के छ? सपोज एउटा राइट छ, अर्को लेफ्ट छ। राइट छ भनेपछि चाहिँ कता राइटतिर, लेफ्ट छ भनेपछि चाहिँ कतातिर लेफ्टतिर फर्काउनु पर्यो। र के भन्नु पर्यो त? First population proportion is right भनेपछि greater than second population proportion of success, population proportion of success. अनि लेफ्ट भन्ने बित्तिकै के भन्नु पर्यो त? First population proportion is less than second population proportion of success भन्नु पर्यो। भयो है। अब स्टेप नम्बर 2 मा, step number 2, level of significance alpha बराबर alpha percentage test statistics such that under H naught। यसमा चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि जेड क्यालकुलेटेड भ्यालु बराबर small p1 minus small p2 divided by root over, हेर्नुहोस् है, root over capital P cap capital Q cap हुन्छ है, 1 divided by n1 plus 1 divided by n2 भन्ने हुन्छ।
यो पी क्याप क्यू क्याप भनेको क्याप किन लेखिन्छ भन्दा जहिले पनि एस्टिमेटेडलाई हामीले क्याप लेख्छौँ। हामीले कोरिलेसन रिग्रेसन पढ्दा पनि कुरा गरेका थियौँ, होइन? अब वे यो क्यापिटल पी क्याप निकाल्ने फर्मुला छ, तपाईँले सम्झिनुपर्छ। एन वान यस वान भन्नुहोस् है, यहाँ पी वान भनेको के थियो अरे? यक्स वान बाई एन वान थियो भनेपछि एन वान पी वान हुन्छ है। हो, N one P one plus N two P two divided by N one plus N two or X one plus X two divided by N one plus N two भन्ने हुन्छ। पी क्याप निकाल्ने फर्मुला त्यो हुन्छ, यो तपाईँले सम्झिनु पर्छ। अनि त्यस पछाडि क्यू क्याप निकाल्नुपर्छ। क्यू क्याप भनेको त वान माइनस पी क्याप गरेको छ, क्यू क्याप आउँछ। यसरी
स्मल पी हो क्यापिटल पी हो एन वान पी वान भएको ठाउँमा?
यहाँ स्मल, यहाँ स्मल, यहाँ क्यापिटल है। यो स्मल पी वान, यो यस्तो भनेको यो स्मल हो, अनि यो क्यापिटल पी भनेको यो क्यापिटल भयो। अब यसपछिको स्टेप भन्नुपर्छ कि पर्छ?
पर्दैन सर, यो पछि।
सदाबार एउटै हो कि। हेर्नुहोस् है, एउटा राम्रो बुझेपछि सकिहाल्यो। Critical value or tabulated value table हेर्ने होइन। अनि स्टेप नम्बर 5 मा के हो त? Comparison and decision. Since जेडको calculator value र जेडको ट्याबुलेटर भ्यालु कम्पेरिजन गरेर ल क्यालकुलेटर भ्यालु ठुलो छ भन्यो भने के होला? H zero is rejected and H one is accepted. यसको उल्टो पनि हुन सक्छ। We conclude that भनेर जसलाई एक्सेप्ट गरेको छ त्यसैको बाटो चार्ने, सदाबार एउटै हो, सजिलो छ है। यसरी गर्नु पर्यो।
सर।
हजुर।
हामीले जसलाई एक्सेप्ट गर्यो त्यसैको त्यो अगाडिको छ नि, जुन चाहिँ सेटिङ वानको एच नटको, जस्तो एच नटलाई चाहिँ एक्सेप्ट गर्यो भने त्यसैको लेखिदिने हो।
हो, एच वान एक्सेप्ट भयो भने एच वानमा लेखेको लेख्ने, एच जिरो एक्सेप्ट भयो भने एच जिरोमा लेखेको लेख्ने।
हस्।
अरू त्यही हो, जहाँ पनि त्यही हो है। यो Z test, T test, chi square, F test, ANOVA, SANOVA सबैमा त्यही गर्छौँ हामी जहिले पनि। ल।
सर, यो जेड टेस्ट दुई थरीको आउने हो कि के हो?
तपाईँ आज मात्र आउनुभयो र? जेड टेस्ट चार किसिमको, एउटा मिन रिलेटेड र अर्को प्रपोर्सन हो। मिनमा पनि सिङ्गल र डबल, प्रपोर्सनमा पनि सिङ्गल र डबल गरेर चार टाइपको पढ्नुपर्छ।
हिजो अस्ति पढेको सिङ्गल, आजको
होइन, अस्ति सिङ्गल पनि पढेको, डबल पनि पढेको।
आज चाहिँ अर्कै हो फेरि।
आज प्रपोर्सनको सिङ्गल र डबल एकैचोटि फर्मुला लेखाएँ, अब एकैचोटि क्वेसन गराउँछु अब। अब त मानि अलिक फ्यामिलियर हुनुभयो नि तपाईँले यसमा। अब ल ठिक छ, अब क्वेसनमा जाऊँ। कति छ टाइम भइन्छ होला एउटा क्वेसन गर्न त। हेर्नुहोस् है, डबल प्रपोर्सनमा आएपछि यो फर्मुला लगाएर पी क्याप र क्यू क्याप निकाल्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। यो चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। पी क्याप र क्यू क्याप चाहिँ तपाईँले के गर्नुपर्छ? निकाल्नुपर्छ। ल, अनि ओल्ड is gold त तपाईँहरूसँग। ल जानुहोस् त ओल्ड is गोल्डमा। के भयो? नेट गयो क्या? अड्क्यो त पुरै।
सुनिरहेको छ सर।
म त गएछु त है, लिभ भएछु एकछिन, ल म आइहालेँ।
साथीहरू, मैले त्यो शङ्करदेवको क्वेसन हालेको छु, हेर्नु है।
ल, क्लियर छ? बोर्ड आएको छ?
छ सर।
ल है, जानुहोस् त। क्वेसन के दिएको भनेर चिन्नु ल। यहाँ छ। हजुर।
नेट स्लो भएको जस्तो भएछ।
मेरोमा मात्रै है, सबैकोमा हो यस्तो काटी काटी खाँदा सरको साउन्ड?
सबैकोमा त्यस्तै भएको छ अहिले सरको साउन्ड।
सरको नेट होला क्या, हाम्रो होइन।
अहिले आएको छैन मेरो?
अहिले ठिक छ सर।
अहिले ठिक छ, ल। तर अड्क्यो फेरि।
आज हिसाब नबनाऊ भन्ने कुरा होला नि त।
नेट स्लो भयो।
नेट पनि।
त्यो not slow भयो कि।